ओम शान्ति। आज 2081 मंसिर 26 गते बुधबार, तदनुसार 11 दिसम्बर 2024। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे बाबाको मद्दतगार बनेर, बाबाको मद्दतगार बनेर यस कलियुगी पहाडलाई, यस कलियुगी पहाडलाई सतयुगी बनाउनु छ, सतयुगी बनाउनु छ। पुरुषार्थ गरेर, पुरुषार्थ गरेर नयाँ दुनियाँको लागि फर्स्ट क्लास सिट रिजर्भ गराउनु छ। बाबा भन्नुहुन्छ मद्दतगार बन शिव बाबाको कार्यमा र यो कलियुगी संसारलाई सतयुगी बनाउनमा र पुरुषार्थ गरेर आफ्नो फर्स्ट क्लास सिट रिजर्भ गर र भविष्यमा उच्च पद प्राप्त गर्न सक्ने मेहनत गर। प्रश्नमा छ, बाबाको कर्तव्य के हो? बाबाको कर्तव्य के हो? कुन चाहिँ कर्तव्य पूरा गर्नको लागि, कुन चाहिँ कर्तव्य पूरा गर्नको लागि सङ्गममा बाबा आउनुपर्छ? सङ्गममा बाबा आउनुपर्छ। के हो त?
बिरामी र दुखी बच्चाहरूलाई खुसी बनाउनु, सुखी बनाउनु र मायाको फन्दाबाट निकालेर खुसी बाबाको कर्तव्य हो।
सबैलाई दुःखबाट छुटाउने बाबाको कर्तव्य हो। उत्तरमा छ, बिमारी र दुखी बच्चाहरूलाई, बिमारी र दुखी बच्चाहरूलाई सुखी बनाउनु, मायाको फन्दाबाट निकालेर, मायाको फन्दाबाट निकालेर अपार सुख दिनु, अपार सुख दिनु, यो बाबाको कर्तव्य हो। यो बाबाको कर्तव्य हो। जुन कर्तव्य सङ्गममा नै बाबाले पूरा गर्नुहुन्छ, जुन कर्तव्य सङ्गममा नै बाबाले पूरा गर्नुहुन्छ। बाबा भन्नुहुन्छ, म आएको छु तिमीहरू सबैको बिमारी मेटाउन। म आएको छु तिमीहरू सबैको बिमारी मेटाउन, सबैमाथि कृपा गर्न, सबैमाथि कृपा गर्न। अब पुरुषार्थ गरेर 21 जन्मको लागि आफ्नो उच्च तकदिर बनाऊ। बाबा भन्नुहुन्छ, म आएको छु तिमी सबैमाथि कृपा गर्न, तिम्रो दुःख बिमारीबाट छुटाएर आत्मालाई मुक्ति धाममा लैजान बाबा फेरि सम्झाउनुहुन्छ। त्यसैले पुरुषार्थ गर आफ्नो उच्च तकदिर बनाउनको लागि। गीतमा छ, भोलेनाथ से निराला और कोई नहीं, बिगड़ी को बनाने वाला और कोई नहीं। ओम शान्ति। भोलानाथ शिव भगवानुवाच। ब्रह्मा मुख कमलद्वारा बाबा भन्नुहुन्छ, यो भेराइटी भिन्न भिन्न धर्मको मनुष्य सृष्टि रूपी वृक्ष हो नि। यस कल्पवृक्ष अथवा सृष्टिको आदि मध्य अन्त्यको रहस्य बच्चाहरूलाई सम्झाइरहेको छु। गीतामा पनि उहाँको महिमा छ। शिव बाबाको जन्म यहाँ हुन्छ। बाबा भन्नुहुन्छ, म आएको छु भारतवर्षमा, हैन। शिव बाबा भारतवर्षमा अवतरित हुनुभएको छ। शिव बाबा कहिले पधार्नु भएको थियो मनुष्यले यो जानेका छैनन्, किनकि गीतामा श्रीकृष्णको नाम राखिदिएका छन्। निराकार शिव बाबाको नाम हुनुपर्ने स्थानमा साकार श्रीकृष्णको नाम राखिदिएका छन्। त्यसैले मानिसहरूले भगवान निराकार परमात्मा कहिले अनि कसरी धरतीमा आउनुहुन्छ यो बुझ्न सकेका छैनन्। द्वापरको त कुरै होइन। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, 5000 वर्ष पहिला पनि म आएर यो ज्ञान दिएको थिएँ। यस वृक्षद्वारा सबैलाई थाहा हुन्छ। कल्प वृक्षलाई राम्ररी हेर। सतयुगमा वास्तवमा देवी देवताहरूको राज्य थियो, त्रेतामा राम सीताको राज्य हुन्छ। बाबाले आदि मध्य अन्त्यको रहस्य बताउनुहुन्छ। बच्चाहरूले सोध्दछन्, बाबा हामी मायाको फन्दामा कहिले फस्यौँ? हैन, यो दुःख, शान्ति, चिन्ता यो सबै कहिलेबाट सुरु भयो त? या हामी मायाको फन्दामा कहिले फस्यौँ भनेर बच्चाहरूले बाबालाई सोध्दछन्। बाबा भन्नुहुन्छ, द्वापरदेखि नम्बरवार फेरि अरू धर्म आउँछन्। हिसाब बतायौ भने बुझ्न सक्छौ। यस दुनियाँमा हामी फेरि कहिले आउनेछौँ? शिव बाबा भन्नुहुन्छ, म 5000 वर्षपछि आएको छु सङ्गममा आफ्नो कर्तव्य पुरा गर्न। शिव बाबा भन्नुहुन्छ, हर 5000 वर्षको एकपटक सङ्गम युगमा म आउँछु आफ्नो कर्तव्य पुरा गर्न। जति पनि सबै मनुष्य मात्रा छन् ती सबै दुखी छन्, त्यसमा पनि खास गरी भारतवर्ष निवासी। हैन, यो विश्वभरिमा बाबा भन्नुहुन्छ, हुन त सबै मनुष्य आत्मा कुनै न कुनै प्रकारको दुःखमा फँसेका छन्, त्यसमध्ये पनि धेरै दुःख छ भारतवर्षको भित्र। ड्रामा अनुसार फेरि मैले विश्वलाई नै सुखी बनाउँछु। पिताको कर्तव्य हो बच्चाहरू बिमारी भएमा उसको औखतीमुलो गर्नु। यो हो धेरै ठुलो बिमारी। शरीरको बिमार छ भने शरीरको आमा बुवाले आफ्ना सन्तानलाई ध्यान दिनुहुन्छ, औषधि उपचार गर्नुहुन्छ। तर यहाँ विषय के को छ त? आत्माको बिमारी। आज हरेक मानव मन दुखी छ, चिन्तित छ, असन्तुष्ट छ, हैन। बाबा भन्नुहुन्छ, तिमी आत्माहरू यस समयमा बिमार छौ र तिम्रा सबै बिमारहरूलाई, आत्माका या मनका बिमारीहरूलाई ठिक गर्न श्री बाबुले हामीलाई राजयोगको विधि सिकाउनुहुन्छ, हैन। यो हो धेरै ठुलो बिमारी। सबै बिमारीको मूल यी 5 विकार हुन्। हाम्रो आत्मा कमजोर कसरी भयो त? 5 विकारको कारण। आत्मा कमजोर भयो त शरीर पनि कमजोर भयो, किनकि शरीरलाई आत्माले चलाउँदछ। आत्मा जस्तो क्वालिटीको शरीर पनि त्यस्तै बन्यो, हैन। बाबा भन्नुहुन्छ, यी 5 विकारहरूले तिमीलाई धेरै बिमारी बनायो, दुखी बनायो।
बच्चाहरूले सोध्दछन्, यो कहिलेदेखि सुरु भयो? द्वापरदेखि। रावणको कुरा बुझाउनु छ। रावण कसैले देख्ने कुरा होइन। भगवान पनि निराकार हुनुहुन्छ, अदृश्य हुनुहुन्छ भने पाँच विकार पनि के छ त? अदृश्य छ, बाहिरबाट देखिनमा आउँदैन। बुद्धिबाट बुझ्नुपर्ने हुन्छ। यो बुझ्ने विषय हो, देखिने विषय होइन। बाबालाई त बुद्धिद्वारा जानिन्छ। आत्मा मन बुद्धि सहित छ। आत्माले जान्दछ मेरो पिता परमात्मा हुनुहुन्छ। सुख दुःख लेप छेपमा आत्मा आउँछ। जब शरीर छ भने आत्मालाई दुःख हुन्छ, हैन? शरीरको साथमा आत्मा रहेर कर्म गर्छ। शरीरलाई चोटपटक लाग्यो भने दुख्छ कसलाई? आत्मालाई। अब जब आत्मा निस्क्यो भने दुख्छ त? दुख्दैन, किनकि अनुभव गर्नेवाला, महसुस गर्नेवाला आत्मा नै छैन भने, हैन, त्यो शरीरलाई हामीले जलाउँछौँ, हैन, त्यसलाई पोल्दैन, दुख्दैन। त्यसैले शरीरको साथमा आत्मा रहेर कर्म गर्ने हुँदा अनुभव हुन्छ आत्मालाई। दुख्ने, पोल्ने, चिन्ता हुने सबै आत्मालाई हो। यस्तो भन्नुहुन्न, म परमात्मालाई दुखी नबनाऊ। बाबा पनि सम्झाउनुहुन्छ, मेरो पनि पार्ट छ। कल्प कल्प सङ्गममा आएर मैले पाठ खेल्छु। जुन बच्चाहरूलाई मैले सुखमा पठाएको थिएँ उनी दुखी भएका छन्। त्यसैले फेरि ड्रामा अनुसार म आउनुपर्छ, तर कछुवा माछा अवतार यो कुरा हुँदै होइन। अब शास्त्रमा त 24 अवतार लेखिदियो, हैन? कछुवा अवतार, माछा अवतार, वराह अवतार, कति धेरै अवतारहरू छन्। स्वभाव भन्नुहुन्छ यो होइन, म केवल सङ्गम युगमा परकाया प्रवेशको द्वारा भारतवर्षमा आउँदछु, हैन? भन्दछन् परशुरामले बञ्चरो लिएर क्षेत्रीयहरूलाई मारे। यी सबै हुन् दन्ते कथाहरू। अहिले बाबाले सम्झाउनुहुन्छ, मलाई याद गर। बाबाले हामीलाई के सम्झाउनुहुन्छ त? बच्चे आफूलाई आत्मा मान, आत्मा अनुभव गर्दै म पितालाई याद गर। यी हुन् जगत अम्बा र जगत पिता, मातृभूमि र पितृभूमि भन्दछन् नि। भक्तहरूले भन्ने गर्दछन्, तिमी माता पिता, तिम्रो कृपाले वास्तवमा अपार सुख मिलिरहेको छ। फेरि जसले जति पुरुषार्थ गर्छ, जो बच्चाले जति पुरुषार्थ गर्छ, हैन, जति बाबाको सहयोगी बन्दछ, आफूलाई जति जति शुद्ध बनाउँदछ, त्यति नै उच्च बन्दछ। हामी बाबाको जति धेरै याद गरेर आफूमा शक्ति भर्छौँ त्यति नै अगाडि बढ्छौँ। जसरी सिनेमामा जान्छन्, फर्स्ट क्लासको रिजर्भेसन गराउँदछन् नि। बाबा पनि भन्नुहुन्छ, चाहे सूर्यवंशी चाहे चन्द्रवंशीमा सिट रिजर्भ गराऊ, हैन। दुईवटा युग छन्, सतयुग अनि त्रेतायुग। चाहे तिमी सतयुग जान योग्य बन, चाहे त्रेतायुग जान योग्य बन, त्यो तिम्रो रोजाइ। आफ्नो सिट, हैन, रिजर्भ गर भन्नुहुन्छ, हैन त? अब हामी कहाँ जाने, भविष्यको हाम्रो जीवन कहाँबाट सुरु हुन्छ त? त्यो हाम्रो कर्ममा निर्भर हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, चाहे सूर्यवंशी चाहे चन्द्रवंशीमा सिट रिजर्भ गराऊ। जसले जति पुरुषार्थ गर्छ त्यति पद पाउन सक्छ। सबैको बिमारी मेटाउन बाबा आउनुभएको छ। आज संसारभर सबै मानव आत्मामा 5 विकार रूपी बिमारी लागेको छ, हैन। काम, क्रोध, लोभ, मोह, अहंकार सबै आत्माहरूमा छ नि, हैन। यो आत्माको बिमारी हो। त यो बिमारीबाट छुटाउन शिव बाबा आउनुभएको छ। र सबै बिमारीको एउटै औषधि, एउटै दबाई बताउनुहुन्छ, त्यो हो तिमीले मलाई याद गर, मनमना भव। रावणले सबैलाई धेरै दुःख दिएको छ। कुनै पनि मनुष्यले मनुष्यको गति सद्गति गर्न सक्दैन।
यो हो नै कलियुगको अन्त्य। गुरुहरूले शरीर छोडेपछि फेरि यहाँ नै पुनर्जन्म लिन्छन्। त्यसो भए फेरि उनले अरूको के सद्गति गर्छन्? के यतिका सबै अनेक गुरु मिलेर पतित सृष्टिलाई पावन बनाउँदछन् त? अहिले कति धेरै गुरुहरू हुनुहुन्छ। बाबा भन्नुभयो के यी सबै गुरुहरू मिलेर यो पतित संसारलाई पावन बनाउन सक्दछन् त? गोवर्धन पर्वत भन्दछन् नि, यी माताहरूले यस कलियुगी पर्वतलाई सतयुगी बनाउँदछन्। गोवर्धनको पूजा पनि गर्छन्, त्यो हो तत्त्व पूजा। त्यो हो तत्त्व पूजा। सन्यासीहरूले पनि ब्रह्म अथवा तत्त्वलाई याद गर्छन्, सम्झन्छन् यही परमात्मा हो, हैन। साधु सन्त महात्मा जसले हठयोग गर्नुहुन्छ उहाँहरूले सम्झिनुहुन्छ कि ब्रह्म नै ईश्वर हो, हैन, ब्रह्म भगवान हो, यस्तो उहाँहरूले बुझ्नुहुन्छ। बाबा भन्नुहुन्छ यो त भ्रम हो। परमधाम जसलाई ब्रह्मलोक भनिन्छ, ब्रह्मलोकसँग मन लगाउनु, हैन, साधु सन्तहरूले सम्झिनुभयो यही ठिक हो, हैन, पर ब्रह्म परमेश्वर भन्दै उहाँहरूले मान्नुहुन्छ। तर शिव बाबा भन्नुहुन्छ ब्रह्म रहनेको स्थान हो, त्यहाँ रहने म पितालाई याद गर। बाबा भन्नुहुन्छ यो भ्रम हो। ब्रह्माण्डमा त आत्माहरू अन्डा जसरी रहन्छन्। निराकारी वृक्ष पनि देखाइएको छ। हरेकको आआफ्नो सेक्सन छ। यस वृक्षको फेद हो यहाँको सूर्यवंशी चन्द्रवंशी घराना। कल्पवृक्षको फेद भनिन्छ सूर्यवंशी चन्द्रवंशी घरानालाई। फेरि वृद्धि हुन्छ। मुख्य छन् चार धर्महरू। हिसाब गर्नुपर्छ कुन कुन धर्म कहिले आउँदछन्। जस्तै गुरु नानक 500 वर्ष पहिला आए। यस्तो होइन सिख धर्मका मानिसले कुनै 84 जन्मको पाठ खेल्छन्। जब धर्मपिता आउनुहुन्छ त्यसपछि त्यस धर्मका आत्माहरू परमधामदेखि यस साकार संसारमा खेल्नको लागि जन्म लिन्छन्, आउँदछन्। जब धर्मपिता आउनुभयो तब मात्र त्यो धर्मका आत्माहरूको खेल सुरु भयो। त्यसैले हैन 84 जन्म उनीहरूको हुन सक्दैन। बाबा भन्नुहुन्छ 84 जन्म केवल तिमी अलराउन्डर ब्राह्मणहरूको हो। बाबाले सम्झाउनु भएको छ तिम्रो नै अलराउन्डर पार्ट छ। जो सतयुगको पहिलो जन्ममा हैन खेल्नको लागि आएको आत्मा हो भने उसको मात्र 84 जन्म पुरा हुन्छ। उनीहरूले मात्र सुरुदेखि अन्तसम्म खेल खेल्दछन्, बाँकी सबैको हैन 84 जन्म हुन सक्दैन। ब्राह्मण, देवता, क्षत्रिय, वैश्य, शूद्र तिमी बन्छौ। ब्राह्मण पनि हामी नै बन्यौँ, देवता पनि हामी नै बन्यौँ, क्षत्रिय पनि बन्यौँ, वैश्य पनि बन्यौँ, शूद्र पनि बन्यौँ। हैन आत्मामा कति धेरै जन्मको कति प्रकारका संस्कारहरू छन् कि नै? अब वैश्यपना बाबाले भन्नुहुन्छ क्षत्रियपना, वैश्यपना, शूद्रपना यो सबैलाई नष्ट गरेर ब्राह्मण बन अनि देवता बन्दछौ। हामी आत्माहरूको धेरै खेल छ। जो पहिला देवी देवता बन्दछन् उनीहरूले सारा चक्कर लगाउँदछन्। जो सुरुवातमा देवता बने उनीहरूले नै पुरा सृष्टि चक्र लगाए, हैन, पुरा समय खेल खेले। बाबा भन्नुहुन्छ तिमीले वेद शास्त्र त धेरै सुन्यौ, अब यो सुनेर जज गर, शास्त्र ठिक कि गुरुहरू ठिक हुन् कि जे बाबाले सुनाउनुहुन्छ त्यो ठिक छ। हामीले शास्त्रमा कति धेरै कथाहरू सुन्यौँ, गुरुहरूले हामीलाई फरक फरक कुराहरू सम्झाउनु भयो। अलग अलग गुरुहरूले अलग अलग विषयमा सम्झाउनुहुन्छ, एउटै कुरालाई पनि फरक ढङ्गले सम्झाउनुहुन्छ।
अब बाबा भन्नुहुन्छ तिमीले आफै निर्णय गर, अहिलेसम्म सुन्दै आएको सबै कथाहरू ठिक या भगवानले सम्झाउनु भएको ठिक? तिमीसँग विवेक छ, आफै निर्णय गर भन्नुहुन्छ बाबा। आफ्नो विवेक प्रयोग गर, कुन ठिक कुन बेठिक छुट्याउ। बाबालाई भन्दछन् नै ट्रुथ, मैले सत्य बताउँछु, जसबाट सतयुग भन्दछ अनि द्वापरदेखि तिमीले झुटो सुन्दै आएका छौ, त्यसबाट नर्क बन्न पुगेको हो। हैन, द्वापर युगबाट सबै कुरामा झुट मिसियो, तबबाट संसार पनि दुखी बन्यो। बाबा भन्नुहुन्छ म तिम्रो गुलाम हुँ, भक्ति मार्गमा तिमीले गाउँदै आयौ मे गुलाम मे गुलाम तेरा, अहिले म तिमी बच्चाहरूको सेवामा आएको छु। हामीले द्वापर युगदेखि भगवानको हैन प्रार्थना गर्दा के भन्यौ त? हे भगवान, म हजुरको चरणको धुलो हुँ, हजुरको दास हुँ भन्यौ नि। अब बाबा भन्नुहुन्छ बच्चे, सङ्गम युगमा म तिमी बच्चाहरूको सेवक बनेर आएको छु, मलाई कार्यमा लगाऊ। बाबालाई हामीले प्रयोग गर्नु पर्यो हैन। हर कार्यमा हामीले बाबालाई याद गर्दै बाबासँग मिल्ने शक्तिलाई प्रयोग गर्नु छ। बाबाले सिकाएका तरिकाहरूलाई, विधिहरूलाई प्रयोग गरेर कर्म गर्नु छ। म तिम्रो हर सेवाको लागि तत्पर छु भन्नुहुन्छ बाबा। बाबालाई निराकारी निरहंकारी भनेर गायन गरिन्छ। बाबा भन्नुहुन्छ मेरो कर्तव्य हो तिमी बच्चाहरूलाई सदा सुखी बनाउनु। गीतमा पनि छ अगम निगमका भेद खोले, बाँकी डमरू आदि बजाउने कुनै कुरा होइन। शङ्करजीले डमरू बजाउनु भयो भन्यो नि हैन। अब शिव बाबा भन्नुहुन्छ डमरूको कुरा होइन, सारा सृष्टिको रहस्यको भेद मैले तिमीलाई खोलेको छु हैन। आत्माको, परमात्माको, समयको, कर्मको हैन, संसारको सम्पूर्ण रहस्य मैले तिमीलाई सुनाइसके। यसको यादगारमा शास्त्रमा के देखाइयो त? डमरू बजाउनु भयो भने देखाइयो। यो त आदि मध्य अन्त्यको सारा समाचार सुनाउँछु। बाबा भन्नुहुन्छ तिमी सबै बच्चाहरू कलाकार हौ, म यस समय गर्ने गराउनेवाला हुँ, मैले यिनीद्वारा स्थापना गराउँछु। बाँकी गीतामा जे लेखिएको छ त्यो त हुँदै होइन। अहिले त प्र्याक्टिकल कुरा छ नि। बच्चाहरूलाई यो सहज ज्ञान र सहज योग सिकाउँछु, योग लगाउन सिकाउँछु भनिएको छ नि। योग लगाइदिने, झोली भर्नेवाला, बिमारी मेटाउनेवाला, गीताको पनि पुरा अर्थ सम्झाउनुहुन्छ। बाबा भन्नुहुन्छ तिमी आत्माहरूको आत्मारूपी झोली भर्नेवाला, आत्माका सबै बिमारी मेटाउनेवाला शिव बाबा हामीलाई योग लगाउन सिकाउनुहुन्छ। बच्चे मलाई याद गर हैन, तिम्रा सबै दुःखहरू दर्दहरू नष्ट हुन्छन्। योग सिकाउँछु र अरूलाई सिकाउन पनि लगाउँछु। बच्चाहरूले योग सिकेर फेरि अरूलाई सिकाउँदछन् नि भन्ने गर्दछन्। योगबाट हाम्रो ज्योति जगाउने। यस्तो गीत पनि कसैले घरमा बसेर सुने भने सारा ज्ञान बुद्धिमा घुम्छ। बाबाको यादद्वारा वर्षाको पनि नशा चढ्छ। केवल परमात्मा वा भगवान भनेर मात्र मुख मिठो हुँदैन। बाबा अर्थात् वर्षा हैन, भगवान भनेर मात्र पनि भएन। तिमीले बाबालाई राम्रोसँग विधिवत याद गर, तब वर्षाको अधिकारी बन्दछौ। अहिले तिमी बच्चाहरूले बाबासँग आदि मध्य अन्त्यको ज्ञान सुनेर फेरि अरूलाई सुनाउँछौ। यसलाई नै शङ्खध्वनि भनिन्छ। तिम्रो हातमा कुनै पुस्तक आदि छैन। बच्चाहरूले केवल धारण गर्नु छ। तिमी हौ सच्चा रुहानी ब्राह्मण, रुहानी बाबाका बच्चाहरू। शिव बाबाले हामीलाई सन्मुखमा मौखिक ज्ञान सम्झाउनुहुन्छ। ब्रह्मा मुखको द्वारा हामीलाई मौखिक बुझाउनुहुन्छ।
आफैले बोलेर हामीलाई ज्ञान बुझाउनुहुन्छ। अनि बाबा भन्नुहुन्छ तिम्रो हातमा कोही पुस्तक छैन, कोही शास्त्र छैन, बस तिमीले आत्मस्मृतिको द्वारा सारा ज्ञानलाई धारण गरेर अरूलाई पनि गराउनु छ। सच्चा गीताबाट विश्व स्वर्ग बन्दछ। उनीहरूले त केवल कथा बनाएका छन्, तिमीहरू सबै पार्वतीहरू हौ। हैन, पार्वतीले पनि शिवलाई आफ्नो पतिको रूपमा प्राप्त गर्न तपस्या गर्नुभयो भनेर देखाइएको छ नि। स्वस्थानीको व्रतमा के भनिन्छ? पार्वतीले स्वस्थानीको व्रत लिएर शिवजीलाई खुसी बनाउनु भयो भनिन्छ। त्यसै बाबा हामीलाई अहिले सम्झाउँदै हुनुहुन्छ। स्वस्थानीको अर्थ के हुन्छ? स्व भनेको म, आत्मा, स्थान भनेको आत्मा रहनेको ठाउँ। भृकुटीको मध्य भागमा आफूलाई ज्योति स्वरूप आत्मा मानेर शिवबाबाको यादको तपस्या नै स्वस्थानीको व्रत हो, हैन। जसकारण हाम्रो आत्मा शुद्ध हुँदै हुँदै जान्छ र हामी भगवानको बन्न सक्छौँ। भगवानका थियौँ र फेरि प्र्याक्टिकलमा बन्न सक्छौँ। त्यसैले बाबा भन्नुभयो तिमी सबै पार्वतीहरू हौ। पार्वतीको अर्थ हुन्छ पारवतनमा रहनेवाला अमर ज्योति, कहिल्यै पनि विनाश नहुने अविनाशी अमर पारवतनमा रहनेवाला दिव्य ज्योति आत्माको नाम के रह्यो? पार्वती। तिमीहरू सबै पार्वतीहरू हौ। तिमीलाई यो अमर कथा सुनाइरहेको छु। हाम्रो आत्मा कसरी अमर छ, आत्माले कसरी अलराउन्डर पाठ खेल्छ, सुरुदेखि अन्तसम्म पाठ खेल्दछ, यही कथा बाबा सुनाउँदै हुनुहुन्छ। तिमीहरू सबै द्रौपदी पनि हौ, हैन। जसरी द्रौपदीले हैन श्रीकृष्णलाई पुकार गरिन् भनेर देखाइयो, त बाबा भन्नुहुन्छ यो कलियुगमा, यो कलियुगको अन्तमा हाम्रो सुरक्षा गर्नेवाला को हुनुहुन्छ त? शिव बाबा, हैन। अनि द्रौपदीको जन्म अग्निबाट भएको देखाइन्छ, यज्ञ कुण्डबाट जन्मिएको भनेर देखाइन्छ। हाम्रो अलौकिक जन्म पनि बाबाको यस यज्ञ कुण्डबाट भयो नि, भयो कि नै? ज्ञानको जन्म, अलौकिक जन्म, हैन। बाबाको ज्ञान योगकै माध्यमबाट हामीले नयाँ जीवन प्राप्त गर्यौँ। त्यसैले बाबा भन्नुहुन्छ तिमीहरू सबै द्रौपदीहरू पनि हौ। त्यहाँ कोही नङ्गन हुँदैनन्। भन्दछन् त्यसो भए बच्चा कसरी जन्मिन्छ? अरे हो नै निर्विकारी भने विकारको कुरा कसरी हुन सक्छ? देवी देवताहरूको जब समय थियो, सतयुग थियो, त युग नै प्रकृति नै सतप्रधान थियो, निर्विकारी समय थियो, त त्यहाँ विकारको कुरा हुनै सक्दैन। तपाईहरूले बुझ्न सक्नुहुन्न योगबलबाट बच्चा कसरी पैदा हुन्छ। तिमीले वाद विवाद गर्छौ, तर यो त शास्त्रको कुरा हो नि। त्यो हो नै सम्पूर्ण निर्विकारी दुनियाँ, यो हो विकारी दुनियाँ। अब शास्त्रमा पनि हैन कति देवी देवताहरूलाई हैन कसैलाई मन्त्रबाट, कसैलाई यज्ञबाट, कसैलाई खीर खाएर, कसैलाई गोबरबाट जन्मिएको देखाउँछ त। रामका चार भाइलाई खीर खाएर जन्म भयो, द्रौपदीका दाजुभाइलाई यज्ञ कुण्डबाट जन्म भयो भने देखायो, पाण्डवहरूलाई मन्त्रबाट जन्म भयो भने देखायो, देखाएको छैन? गणेशलाई गोबरबाट जन्म, गणेशलाई हैन पार्वतीले आफ्नो बुकुवाबाट एउटा आकार दिइन् अनि त्यहाँ प्राण भरिन् भनेर देखायो, गोमालाई गोबरबाट जन्म भयो भनेर देखायो। कति धेरै जन्मका विधिहरू देखाइएको छ हैन त। बाबा भन्नुहुन्छ सतयुगमा योग शक्तिको द्वारा हैन दृष्टि बलको द्वारा जन्म हुन्छ, किनकि त्यहाँको प्रकृति पनि सतोप्रधान हुन्छ, आत्माहरू पनि सतोप्रधान हुन्छ र त्यसै विधिबाट जन्म हुन्छ जसलाई देवता भनिन्छ, जो निरोगी हुन्छन्, कञ्चन कायावाला हुन्छन्, पुरा आयुका हुन्छन् हैन। जब द्वापर युग सुरु भयो तब विकारबाट मानिसको जन्म हुन सुरु भयो, तब सबै प्रकारका बिमारीहरू, दुःखहरू, रोग शोकहरू सुरु भयो।
अब यो मानिसहरूले बुझ्दैनन्, धेरै वाद विवाद गर्छन्। मैले जान्दछु ड्रामा अनुसार मायाले फेरि तिमीलाई दुखी बनाउनेछ। मैले कल्प कल्प आफ्नो कर्तव्य पालन गर्न आउँछु। जान्दछु कल्प पहिलाका सिकिलदे बच्चाहरू नै आएर आफ्नो वर्षा लिन्छन्, निशानी पनि देखाउँदछन्। यो उही महाभारत लडाईँ हो। तिमीले फेरि देवी देवता अथवा स्वर्गको मालिक बन्ने पुरुषार्थ गर्नु छ। यसमा स्थूल लडाईँको कुरा होइन। बाबाले हामीलाई हैन स्थूल लडाईँको कुरा सिकाउनुहुन्न, बाहिरी शारीरिक लडाईँ झगडाको कुरा बाबा सिकाउनुहुन्न हैन। बाबाले हामीलाई त आन्तरिक मानसिक युद्धको विषयमा सम्झाउनुहुन्छ। जब जब हामी सकारात्मक विचारलाई हैन ध्यान दिन्छौँ तब नकारात्मकले पनि के गर्छ त? आक्रमण गर्छ। जब जब हामीले आफूलाई आत्म सम्झनेको अभ्यास गर्छौँ तब देह अभिमानले पनि के गर्छ? हाम्रो पिछा छोड्दैन। छोड्छ? छोड्दैन। जब हामी शिव बाबालाई याद गर्न कोसिस गर्छौँ तब कसको याद आउँछ? सम्बन्धको, कार्य व्यवहारको हैन। कतिलाई सम्बन्धको यादले शिव बाबाको याद गर्न दिँदैन, कतिलाई आफ्नो कार्य व्यवहारको सम्झनाले बाबाको याद गर्न दिँदैन, कतिलाई व्यर्थ बितेका कुराहरूले बाबाको याद गर्न दिँदैन। युद्ध भएन त हैन। शिव बाबाले हामीलाई आन्तरिक हैन गुप्त युद्धको विषयमा सम्झाउनुहुन्छ। यसमा स्थूल लडाईँको कुरा होइन, न त असुर र देवताहरूको लडाईँ नै भएको हो। त्यहाँ त माया नै हुँदैन जसकारण लडाईँ हुन्छ। आधा कल्प न कुनै लडाईँ, न कुनै पनि बिमारी, न दुःख अशान्ति हुन्छ। अरे त्यहाँ त सदैव सुख, बसन्तै बसन्त हुन्छ। हस्पिटल हुँदैन, बाँकी स्कुलमा पढ्नु त पर्छ नै। सतयुगमा हस्पिटल हुँदैन, बाँकी विद्यालय हुन्छ जहाँ हैन साना उमेरका बच्चाहरू गएर अध्ययन गर्छन्। अहिलेको जस्तो धेरै विषयमा त्यहाँ अध्ययन हुँदैन हैन, त्यहाँ त केवल समय बिताउने मात्र अध्ययन हुन्छ। अब तिमी हरेकले यहाँबाट वर्षा लिएर जान्छौ। मानिसहरू पढाइबाट आफ्नो खुट्टामा उभिन्छन्। यसमा कहानी पनि छ। कसैले सोध्यो तिमीले कसको खान्छौ हैन। एउटा राजाका चार छोरीहरू, जसमा राजाले सोधे तिमीले कसको खान्छौ? तीन छोरीहरूले भने हजुरको खान्छौ। कान्छी छोरीले के भनिन्, मैले आफ्नै भाग्य खान्छु। उनलाई देश निकाला गरियो नि, एउटा कथा छ नि। त्यस्तै बाबु भन्नुहुन्छ यहाँ पनि तिमीले आफ्नै कर्म खान्छौ, आफ्नो कर्म अनुसार जे जे जम्मा गरेका हुन्छौ, राम्रो नराम्रो र जति, त्यसै अनुसार तिम्रो भविष्य बन्दछ। हैन। उनले भनिन् आफ्नै तकदिरले खान्छु, यो त हो त्यो त हो हदको तकदिर। अहिले तिमीले आफ्नो बेहदको तकदिर बनाउँछौ। तिमीले यस्तो तकदिर बनाउँछौ जसबाट 21 जन्म फेरि आफ्नै राज्य भाग्य भोग्दछौ। यो हो बेहदको सुखको वर्षा। अब तिमी बच्चाहरूले दुवैको भिन्नतालाई राम्ररी जानेका छौ। यहाँ कति सुख थियो, अब के हाल भएको छ। जसले कल्प पहिला राज्य भाग्य लिएका थिए उनैले अहिले लिन्छन्। बाबालाई कुनै पनि कुराको चिन्ता हुँदैन। बाबा यो भन्नुहुन्छ 5000 वर्ष पहिला जसले जसरी जसरी र जति जति आफ्नो अधिकार लिएका थिए ती आत्माहरूले फेरि त्यसरी नै लिनेछन्। जो बनेको थियो त्यही आत्मा फेरि बन्दछ। कोही सतयुगी बन्दछन्, कोही त्रेतायुगी बन्दछन्। चाहे सतयुग जान योग्य कर्म गर, चाहे त्रेतायुग जान योग्य कर्म गर, यो तिम्रो आफ्नै रोजाइ हो। तिम्रो कर्मकै आधारमा तिम्रो भविष्य बन्दछ, हो कि होइन? बाबाले हामी सबैलाई एउटै शिक्षा दिनुहुन्छ, तर हामीले आफ्नो आफ्नो धारणाको आधारमा, कर्मको आधारमा आफ्नो भविष्य निश्चित गर्छौँ। यस्तो पनि होइन ड्रामामा जे होला त्यही मिल्छ। अब मेरो भाग्यमा जे छ त्यही खाउँला भनेर बस्नेले केही गर्न सक्छ त? सक्दैन। ड्रामामा मेहनत गर्नु पनि त छ नि। बिना पुरुषार्थ, बिना मेहनत त कसैलाई केही पनि मिल्दैन। यो सम्झिनु पर्यो कि ड्रामाले मलाई मेहनत गराउँछ। यो बुझ्नु पर्यो कि ड्रामामा मेहनत गर्नु पनि निश्चित छ, तब त भविष्य बन्दछ, हैन? अब कतिले ड्रामाको रहस्यलाई उल्टो बुझ्दछन्, जे ड्रामामा होला, जे भाग्यमा होला, हैन, जति भगवानले दिनु होला त्यतिमै म बस्दछु या खुस हुन्छु भनेर बुझेका हुन्छन्। बाबु भन्नुहुन्छ चक्रलाई सुल्टो बुझ। चक्र हुन्छ नि घुम्ने, त्यसलाई उल्टो घुमाउन नि मिल्छ, सुल्टो घुमाउन नि मिल्छ। उल्टो नघुमाऊ, सुल्टो घुमाऊ। बुद्धिलाई सुल्टो घुमाऊ, बुद्धिलाई उल्टो नघुमाऊ भन्नुहुन्छ। कतिले उल्टो घुमाउँछन्, ड्रामामा जे होला त्यही मिल्ला, किन दुःख गर्ने, किन मेहनत गर्ने भन्दछन् नि। यो त उल्टो बुझाइ भएन त, हैन? त्यसो हो भने त भोकै मर्छौ। यदि तिमीले बुद्धि उल्टो घुमायौ भने तिमी भोकै मर्छौ, मान तिमीसँग केही पनि हुँदैन, हैन? यो ड्रामाको रहस्य पुरा बुझ्नु छ। शास्त्रहरूमा कसैले कति अवधि, कसैले कति लेखिदिएका छन्, अनेक अनेक मत मतान्तर छन्। कसैले फेरि भन्दछन् हामी त सदा सुखी नै छौँ, अरे तिमी कहिले बिमारी हुँदैनौ? कसैले भन्दछन् हामी त स्वर्गमा छौँ, हामी सुखी छौँ। बाबु भन्नुभयो तिमीलाई चिन्ता छैन कुनै विषयको? शरीरको बिमारी छ कि छैन? छ त, अनि कसरी सुखी भयौ त? कसैको शरीरको बिमारी छ, कसैको मनको बिमारी छ, छैन त? कसैलाई सम्बन्धबाट दुःख छ, कसैलाई धनबाट दुःख छ, कसैलाई तनबाट दुःख छ, हैन? कसैलाई सबै कुरो हुँदा हुँदै पनि मन असन्तोषी भएर दुःख छ। यो हो नै दुःखको संसार। उनले भन्दछन् रोग आदि त शरीरलाई हुन्छ, आत्मा निर्लेप छ। अरे चोट आदि लाग्छ भने दुःख त आत्मालाई हुन्छ, हैन? यो त बुझ्ने कुरा हो। यो स्कुल हो, एउटै टिचरले पढाउनुहुन्छ, ज्ञान एउटै छ, लक्ष्य र उद्देश्य एउटै छ, नरबाट नारायण बन्ने। जो फेल हुन्छन् उनी चन्द्रवंशीमा जान्छन्। पास हुनेवाला सूर्यवंशीमा, फेल हुनेवाला चन्द्रवंशीमा। यो विद्यालयमा शिव बाबा पढाउनुहुन्छ। फेल हुने विद्यार्थी चन्द्रवंशीबाट सुरु खेल खेल्न, क्षत्रिय कुल, हैन? पास हुनेवाला बच्चाहरू देवता कुलमा आउँदछन्। देवताहरू हुँदा क्षत्रिय थिएनन्, जब क्षत्रिय हुँदा वैश्य थिएनन्, वैश्य हुँदा भने शूद्र थिएनन्। यो सबै बुझ्ने कुरा हो। हिजोको दिन थियो त आज थिएन, आजको दिन छ त भोलि आएकै छैन। हो त्यस्तै सूर्यवंशी हुँदा चन्द्रवंशी थिएनन्, चन्द्रवंशी हुँदा वैश्यवंशी थिएनन्, वैश्यवंशी हुँदा शूद्र थिएनन् भने शूद्रवंशी हुँदा फेरि देवता हुँदैनन्, हैन? यो चक्र हो। एक समयमा एउटा कुल हुन्छ, समय फेरिँदै जान्छ, कुल पनि फेरिँदै जान्छ, आत्माको अवस्था पनि परिवर्तन हुँदै हुँदै जान्छ। यो सबै बुझ्ने कुरा हो। माताहरूको लागि धेरै सहज छ, एउटै परीक्षा छ। यस्तो नसम्झ पछि आउनेले कसरी पढ्न सक्छन्, तर अहिले त नयाँहरूले झन उन्नति गरिरहेका छन्। पछि आउनेलाई लाग्दछ हामी धेरै ढिलो आयौँ भनेर उनीहरूले ध्यान दिन्छन् समयलाई, हैन, आफ्नो पुरुषार्थलाई, उनीहरू अगाडि जान्छन्। अब सुरुवातमै आउनेहरू लापरवाह गर्छन्, ए हामी त पहिले आएका हौँ, सबै जानिसक्यौँ, बुझिसक्यौँ, धेरै गरिसक्यौँ भनेर लापरवाह गर्छन्, उनीहरू पछि पर्छन्, हैन। ढिलो आउनेहरूले आफूलाई ध्यान दियो भने अगाडि आउने भन्दा पनि, हैन, छिटो जान सक्छन्। अब यसमा त हामीले आफूलाई कसरी ध्यान दिएका छौँ त्यसमा निर्भर छ, प्र्याक्टिकलमा छ। बाँकी माया रावणको बाँकी माया रावणको कुनै रूप छैन। भनिन्छ यिनमा कामको भूत छ, बाँकी रावणको कुनै पुतला वा शरीर त छँदै छैन। जस्तो कुनै मानिसमा काम विकारको भूत छ, उसको कर्मबाट थाहा लाग्छ, उसको दृष्टि वृत्ति, उसको कर्म, बोली, व्यवहारबाट थाहा लाग्छ। कसैमा क्रोधको भूत छ भने केबाट थाहा लाग्छ? त्यो पनि त्यसरी नै दृष्टिबाट, बोलीबाट, व्यवहारबाट थाहा हुन्छ नि, यो धेरै क्रोधी छ भनेर। अब कोही लोभी छ भने उसको लोभ कसरी देखिन्छ त? त्यो पनि कर्म व्यवहारबाट देखिन्छ। कोही घमण्डी छ भने त्यो पनि त्यसरी नै देखिन्छ। जति पनि आत्माका अशुद्धिहरू छन्, विकारहरू छन्, त्यो मानिसको शब्दबाट, दृष्टिबाट, कर्मबाट, व्यवहारबाट देखिन्छ नि। अनि हामीले भन्दछौँ नि, यो व्यक्ति साह्रै रिसा छ, यो फलानु व्यक्ति घमण्डी छ, हैन, यो व्यक्तिको दृष्टि नराम्रो छ भनिन्छ कि नै? अब त्यो रावणको छुट्टै पुतला त कसैकोसँग छैन। रावणको छुट्टै रूप हैन, साकार रूप त यहाँ कसैको पनि छैन, कसैको साथमा छैन, तर सूक्ष्म रूप सबैसँग छ। त्यसैले रावणको बाहिरी स्वरूप हुँदैन। यो सूक्ष्म कमजोरीको नाम रावण हो। हाम्रो आत्माको अन्धकार, आत्माभित्रको कमजोर पक्ष नै रावण हो। सबै कुराको सेक्रिन हो मनमना भव। भन्नुहुन्छ मलाई याद गर्यौ भने यस योग अग्निबाट विकर्म विनाश हुन्छ। बाबा गाइड बनेर आउनुहुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले त सन्मुख तिमी बच्चाहरूलाई पढाइरहेको छु। कल्प कल्प आफ्नो कर्तव्य पालन गर्छु। पारलौकिक बाबा भन्नुहुन्छ, म आफ्नो कर्तव्य निर्वाह गर्न आएको छु। तिमी बच्चाहरूको मद्दतद्वारा। मद्दत दियौ भने तिमीले पनि पाउनेछौ। म कति बडा बाबा हुँ, कति ठुलो यज्ञ रचिएको छ। ब्रह्माको मुख वंशावली, तिमीहरू सबै ब्राह्मण ब्राह्मणीहरू भाइ बहिनी हौ। जब भाइ बहिनी बन्छौ अनि स्त्री पुरुषको दृष्टि परिवर्तन हुन्छ। बाबा भन्नुहुन्छ, यस ब्राह्मण कुललाई कलङ्कित नपार। यो ब्राह्मण कुल हो, यहाँ पवित्रता सबैभन्दा मुख्य छ। त यस ब्राह्मण कुललाई कलङ्कित नपार। पवित्र रहने युक्तिहरू छन्। मानिसहरूले भन्दछन् यो कसरी हुन सक्छ, यस्तो हुन सक्दैन, सँगसँगै रहेर आगो नलागोस्। बाबा भन्नुहुन्छ, बीचमा ज्ञान तलवार भएमा कहिले आगो लाग्न सक्दैन। स्त्री पुरुष एउटै घरमा सँगै रहेर पनि तिमीले बीचमा ज्ञानलाई राख, हैन, ज्ञान योगलाई बीचमा राख र पवित्र बन। तर जब दुवै मनमना भव रहन्छन् भने, शिव बाबालाई याद गरिरहन्छन् भने, आफूलाई ब्राह्मण सम्झन्छन् भने मात्र, आफूलाई आत्मिक रूपबाट ब्राह्मण सम्झिन्छन्, शिव बाबाको याद गरिरहन्छन्, बाबाको श्रीमतलाई ध्यान दिएर मनमना भव रहन्छन् भने मात्र पवित्र रहन सक्छन्, नत्र सक्दैनन्, हैन। अब जसले पवित्रतालाई धारण गर्न सक्दैन उसलाई ब्राह्मण भनिँदैन, हैन। मानिसहरूले त यी कुरा नबुझ्नाले हङ्गामा मचाउँछन्, गाली पनि खानुपर्ने हुन्छ। श्रीकृष्णलाई कहाँ कसैले गाली गर्न सक्छन् र? श्रीकृष्ण यसरी आउने हो भने बेलायत आदिबाट एकदम हवाई जहाजमा उडेर आउनेछन्, भिड मचिन्छ। श्रीकृष्ण साँच्चै नै साकार रूपमा यस धरतीमा आउने हो भने त संसारका सबै मानिसहरू हेर्नको लागि आउने थिए, भिड हुने थियो, होइन त? अब भगवान त निराकार हुनुहुन्छ, उहाँलाई कसैले न देख्छ न चिन्दछ। त्यसैले हामीले सम्झाए पनि बुझ्दैनन्, भिड हुनेको त कुरै भएन, थाहा छैन यहाँ के हुन्छ, हैन। अच्छा, आज भोग छ, यो हो माइती घर र त्यो हो घर, सङ्गममा भेटघाट हुन्छ। कसै कसैले यसलाई जादु सम्झन्छन्। बाबुले सम्झाउनु भएको छ यो साक्षात्कार के हो, भक्ति मार्गमा कसरी साक्षात्कार हुन्छ, यसमा संशय बुद्धि हुनु हुँदैन। यो रसम रिवाज हो, शिव बाबाको भण्डारा हो।
त्यसैले उहाँलाई याद गरेर भोग लगाउनुपर्छ हैन। यो शिव बाबाको घर, शिव बाबाको भण्डारा हो। त बाबाको याद गर, बाबालाई प्रसाद अर्पण गर, भोग लगाऊ अनि खाऊ। बाबाको यादमा बनाऊ, बाबालाई अर्पण गर अनि मात्र आफूले ग्रहण गर हैन। योगमा रहनु त राम्रै हो, बाबाको याद हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ, स्वयंलाई ब्रह्मामुख वंशावली सम्झेर, स्वयंलाई ब्रह्मामुख वंशावली सम्झेर पक्का पवित्र ब्राह्मण बन्नु छ। पक्का पवित्र ब्राह्मण बन्नु छ। कहिल्यै आफ्नो यस ब्राह्मण कुललाई कलंकित गर्नु हुँदैन। कहिल्यै आफ्नो यस ब्राह्मण कुललाई कलंकित गर्नु हुँदैन। हैन, कुलको इज्जत जाने कर्म नगर। पवित्रतालाई पक्का आफ्नो जीवनमा पालन गर। दोस्रो पोइन्टमा बाबा समान निराकारी, बाबा समान निराकारी निरहंकारी बनेर आफ्नो कर्तव्य पूरा गर्नु छ। बाबा समान निराकारी निरहंकारी बनेर आफ्नो कर्तव्य पूरा गर्नु छ। रूहानी सेवामा तत्पर रहनु छ। रूहानी सेवामा तत्पर रहनु छ। आजको वरदानमा स्नेहको शक्तिबाट, स्नेहको शक्तिबाट मायाको शक्तिलाई समाप्त गर्ने, मायाको शक्तिलाई समाप्त गर्ने सम्पूर्ण ज्ञानी भव, सम्पूर्ण ज्ञानी भव। वरदानमा स्नेहमा समाहित हुनु नै सम्पूर्ण ज्ञान हो। स्नेह ब्राह्मण जन्मको वरदान हो। संगम युगमा स्नेहका सागरले स्नेहको हिरा मोतीहरूका थाली भरेर दिइरहनु भएको छ। त्यसैले स्नेहमा सम्पन्न बन। स्नेहको शक्तिबाट परिस्थिति रूपी पहाड परिवर्तन भएर पानी समान हल्का बन्छ। श्री बाबाको स्नेहमा तिमी सम्पन्न बन। बाबाको प्यारमा हर परिस्थितिहरूलाई परिवर्तन गर्न सक्ने र हर परिस्थितिलाई हल्का पानी समान बनाउन सक्ने बन। मायाको जतिसुकै विकराल रूप वा रोयल रूपले अवरोध गरे पनि सेकेन्डमा स्नेहको सागरमा समाहित हौ, तब स्नेहको शक्तिबाट मायाको शक्ति समाप्त हुन्छ। बाबाको स्नेहको खिचाव छ भने हैन, विकार या मायाले हामीलाई आफ्नो तर्फ लैजान सक्दैन। खिचाव हो नि हैन, मायाले खिचाव गर्छ कि बाबाको खिचावमा हामी धेरै छौँ। हुन त दुवैतर्फको आकर्षण छ। बाबाको एक एक शब्दले पनि हाम्रो दिललाई छुन्छ, फेरि मायाले पनि हाम्रो दिललाई आफ्नो तर्फ लैजाने कोसिस गर्छ। अब हाम्रो रोजाइ हो कतातर्फ जाउँ।
आकर्षण त दुवैतर्फ छ नि, संसारको आकर्षण पनि छ, भगवानको आकर्षण पनि छ। अब म कता जाने त? यदि बाबाको प्यारमा हामी समाहित भयौँ भने मायाको आकर्षणले केही पनि गर्न सक्दैन। स्लोगनमा छ, तन मन धन, तन मन धन, मन वाणी र कर्मबाट, मन वाणी र कर्मबाट बाबाको कर्तव्यमा सदा सहयोगी नै योगी हो। तन मन धनले, मन वाणी कर्मले बाबाको कार्यमा सहयोगी बन्नु नै योगी बन्नु हो। हाम्रो मन जता छ तन त्यतै जान्छ, धन त्यतै जान्छ, हैन? मन लागेपछि हामीलाई कुनै पनि कार्य गर्न मन लाग्छ भने गाह्रो लाग्दैन नि। अब मनै लागे छैन भने गाह्रो लाग्छ, अप्ठ्यारो लाग्छ, कुनै न कुनै कुराले छेकिरहन्छ, हैन त? त्यसैले तन मन धन, मन वाणी र कर्मबाट बाबाको कर्तव्यमा सदा सहयोगी नै योगी हो। मुख्य सारमा थियो, मीठे बच्चे, बाबाको मद्दतगार बनेर यस कलयुगी पहाडलाई सतयुगी बनाउनु छ। पुरुषार्थ गरेर नयाँ दुनियाँको लागि फर्स्ट क्लास सिट रिजर्भ गराउनु छ। अच्छा, ओम शान्ति।